दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत गाउँपालिका नगरपालिकामा भइगरेका विकास निर्माणका बारेमा समीक्षा गर्दै आएका छौँ। विभिन्न जनप्रतिनिधिहरूसँग विविध विषयमा छलफल गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ त्रिपुरासुन्दरी गाउँपालिकाका उपाध्यक्ष देवी बुर्लाकोटी। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
म गाउँपालिकाकै काममा पनि धेरै व्यस्त छु। आफूलाई तोकिएका अधिकारभित्रका योजना अनुगमन, न्यायिक समिति, त्यो बाहेक अरू जनतासँग प्रत्यक्ष सरोकार गर्ने धेरै कुराहरूसँग म जोडिरहेको छु र चुनावी अभियानमा पनि संलग्न छु। पार्टीको कार्यक्रम दुवैमा म धेरै व्यस्त छु।
त्यसरी समय व्यतीत गर्दै हुनुहुन्छ।
हजुर
हजुर, यो अब यहाँहरूको 5 वर्ष कार्यकालको अन्तिम वर्ष पनि हो, सकिँदै पनि छ।
हजुर
स्थानीय निर्वाचन पनि नजिकै छ, नजिकै आइसक्यो।
हजुर।
यो अन्तिम वर्षसम्म आइपुग्दाखेरि यहाँहरूको पालामा यहाँ जनप्रतिनिधि भएदेखि भइगरेका त्रिपुरासुन्दरी गाउँपालिकामा भइगरेका विकास निर्माणका समीक्षा गर्दा कुन कुनमा के के गर्नुभयो थोरै बताइदिनुहोस्।
हस्, एकदम महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई विशेष धन्यवाद। त्रिपुरासुन्दरी गाउँपालिकाभित्र सुरुमा हामी आउँदा जस्तो हामीले त्यहाँ भएका भौतिक संरचनाहरू, एउटा कर्मचारी व्यवस्थापनदेखि लिएर जनप्रतिनिधि व्यवस्थापन, गाउँपालिकादेखि वाडा कार्यालयदेखि अन्य अन्य चाहिँ सरकारी कार्यालयहरू एकदमै अस्तव्यस्त अवस्थामा थियो। जस्तो एउटा भूकम्पको मार पछाडिको जनप्रतिनिधि निर्वाचित भएको लामो समयको ग्याप पछाडि जनप्रतिनिधि चाहिँ मुलुकले पाएको, त्यसले गर्दा हामीले एउटा सामाजिक विकास, भौतिक विकास, जुन एउटा मानव पुँजी विकासको हिसाबले हेर्दा हामीले भौतिक विकासमा त पहिलो कुरो हामीले एउटा गाउँपालिकामा कर्मचारीलाई व्यवस्थापन गर्ने, टेबल कुर्सी व्यवस्थापनदेखि लिएर जनप्रतिनिधिहरूलाई समेत व्यवस्थापन गर्ने कुरोमा अहिले 5 वर्षसम्म आइपुग्दा लगभग हाम्रो चाहिँ गाउँपालिकाको भवन र वाडा कार्यालयहरू सबै बनिसकेका छ। एउटा वाडा कार्यालय हाम्रो वार्ड नम्बर 7 को जुन एउटा डुबान क्षेत्रमा पर्ने भएको कारणले गर्दा त्यसलाई हामीले भौतिक मर्मतका कुराहरू गरेका छौँ, थप विस्तार गरेका छौँ र पक्की भवन चाहिँ बनाउन सकेका छैनौँ।
त्यो बाहेक सबै सम्पन्न भइसक्यो।
त्यो बाहेक सबै वडा कार्यालयहरू चाहिँ सम्पन्न भइसकेका छ। एउटा वडा नम्बर 1 को चाहिँ निर्माणाधीन अवस्थामा छ, अरू सबै सम्पन्न छ।
हजुर,
सबै कार्यालयहरू आफ्नै भवनमा छ, हाम्रो भाडामा कुनै पनि छैन। गाउँपालिकाभित्र व्यवस्थित छ। हाम्रो विद्यालयका संरचनाहरू भूकम्प पश्चात सबै नवनिर्माण भइसकेको छ। 2वटा विद्यालय चाहिँ निर्माणाधीन अवस्थामा छ। हाम्रो चाहिँ हस्पिटल 15 शैय्याको चाहिँ एउटा ठुलो हस्पिटल काम सुरु भइसकेको छ। र एउटा अन्य पूर्वाधारको हिसाबले हामीले एउटा गाउँपालिकामा सिङ्गो चक्रपथ हुने गरी 38 किलोमिटरको एउटा चक्रपथको अवधारणा पनि पुरा भएको छ। र हिउँद बर्खै सर्वयामी चढ्ने सडकहरू, विशेष त मुख्य 5वटा सडकहरू जुन हाम्रो सल्यानटार, यो टारीबेसी सल्यानटार सिकटार हुँदै ठुलबेसी मोर्चोक जाने सडक, सिकटार आगिनचोक बेलुङ जाने सडक, त्यस्तै हटिया गणेशथान जाने सडक, खरे आप्चौर बेलुङ सडक र हाम्रो खरे चाहिँ फुलबारी सडक, यो विशेष गरेर सबै वडाहरूलाई जोड्ने यो सडकको चाहिँ एउटा स्तर उन्नतिदेखि लिएर एउटा सर्वयामी बनाउने काम भइसकेको छ। र अन्य पूर्वाधारको हिसाबले हामीले पिउने पानीका कुराहरू हामीले चाहिँ एउटा एक घर एक धाराको अभियानमा गएका छौँ, जसमा वार्ड नम्बर 1 र 2 साबिक सल्यानटार गाविस त्यो चाहिँ टोटल्ली रूपमा हाम्रो भइसकेको छ। र अब ठुलो एउटा खानेपानी आयोजना मनपाङ खोला सल्यानटार खानेपानी आयोजनाको काम पनि हाम्रो अगाडि बढिसकेको छ। त्यसले गर्दा पनि ठुलो राहत हुनेछ। र बाँकी 5वटा वार्डहरूमा पनि जति खानेपानीका आयोजनाहरू छ त्यसलाई एक घर एक धारा र त्यसलाई चाहिँ खानेपानी मात्रै भन्दा पनि शुद्ध पिउने पानीको हिसाबले हाम्रो अभियान अगाडि बढाएको छौँ। त्यसले गर्दाखेरि एउटा सचेतनाको हिसाब, सामाजिक पूर्वाधार विकासको हिसाबले एउटा संरचना बनाउने जग हामीले हालिसकेका छौँ। र बाँकी कुराहरू एउटा त्यसको स्तर उन्नतिका कुराहरू र दीर्घजीवी एउटा चाहिँ दिगो विकासको अवधारणालाई मात्रै हामीले लैजान बाँकी छ।
दीर्घकालीन रूपमा। यहाँहरूले त्रिपुरासुन्दरी गाउँपालिकामा यहाँहरू जनप्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ खानेपानीको एकदमै समस्या थियो।
हजुर,
अहिले खानेपानी तिर्खामुक्त गाउँपालिका भन्न मिल्छ? के छ
अब तीर्थमुक्त गाउँपालिका भन्नभन्दा पनि पिउने पानीलाई अहिले सबै ठाउँमा त्यति ठुलो समस्या छैन।
पिउने पानीमा?
हाम्रो के छ भने कतिपय आयोजनाहरू सम्पन्न भइसकेका छन्, केही ठुला आयोजनाहरू अहिले भर्खर मैले भने जस्तो मनपाङ खोला सल्यानटार खानेपानी, हाम्रो अहिलेको वडा नम्बर 4 चाहिँ यो नेत्रावती नदीको जुन हाइड्रो क्षेत्रबाटै पानी चाहिँ माथि त्रिपुरासुन्दरी माई मन्दिरमा लिफ्ट गरेर त्यसलाई प्युरिफाइड गरेर त्यो वार्डलाई पुरै कम्प्लिटली शुद्ध पिउने पानीको अवधारणा लानलाई आयोजनाहरू एउटा टेन्डर भएर अगाडि बढिसकेका छ।
हजुर,
अन्त पनि ठुला ठुला खानेपानी आयोजनाहरू सञ्चालन भइसकेका छ। यो पूर्ण रूपमा कम्प्लिट भइसक्दा हामीले तिर्खामुक्त गाउँपालिका बनाउन सक्छौँ। धेरै कम्प्लिट हुन बाँकी छ, निर्माणाधीन अवस्थामा छ भने कम्प्लिट भएकोमा चाहिँ हामीले एक घर एक धारा र पुर्याउन नसकेको ठाउँमा पनि हामीले अल्पकालीन भए पनि पिउने पानीको आवश्यकतालाई चाहिँ पूर्ति गर्दै गएका छौँ।
यहाँहरूको अवधारणा पुरा गर्नु भएको छ। यहाँहरूले खानेपानीलाई सहज रूपमा उपलब्ध गर्ने प्रयास गर्नुभएको छ।
एकदम हजुर हजुर, प्रयास गरिरहेछौँ।
अब कृषि क्षेत्रमा अलिकति सल्यानटारमा पहिला मासको बढी उत्पादन हुने गर्दथ्यो पनि, अहिले कृषि क्षेत्रमा चाहिँ के के गर्नुभयो यहाँहरूले?
हजुर हजुर। कृषि क्षेत्रमा विशेष त हाम्रो त्रिपुरा सुन्दरीभित्र रहेको अलिकति उर्वरायुक्त फाँटहरू, ठुलो बेसी फाँट, पड्के घारी, ह्यापिङे खोला, यो सल्यान बेसी, सुकौरा, पौवा फाँट, यो चाहिँ धेरै ह्यापिङे फाँट, लपाङ फाँट, एकदम उर्वरायुक्त जमिनहरू।
हजुर।
त्यहाँ चाहिँ के रह्यो भने जस्तो यो डुबानको कारणले गर्दा त्यहाँको जग्गा धनीहरूले मुआवजा बुझिसक्नु भएको, कतिपय चाहिँ अलिकति आर्थिक अवस्था सम्पन्न हुनुभएका मान्छेहरू बसाइ सरेर अन्त जाने र त्यो जमिनहरू धेरै बाँझो रहने पनि रह्यो।
बाँझो ठाउँमा।
त्यसलाई चाहिँ हामीले बाँझो नरहोस् भन्नको लागि एउटा चाहिँ त्यो बाँझो जमिनहरूमा वृक्षारोपण गर्ने, जहाँ बाँझो त्यहाँ वृक्षारोपण भन्ने कार्यक्रम पनि ल्यायौँ। त्यो त्यति प्रभावकारी हुन सकेन। अनि कृषकहरूले त्यस्ता उर्वरयुक्त ठाउँमा चाहिँ अलिकति लिजमा भाडामा गाउँपालिकाले लिखिदिने र त्यसलाई सहजीकरण गर्ने भन्ने कुरामा जस्तो चाहिँ सिँचाइका कुलाहरू, कृषकहरूलाई चाहिँ पकेट कार्यक्रमहरू, जस्तो हाम्रो कृषि पकेट क्षेत्र भनेर वडा नम्बर 3 मोलपानी, वडा नम्बर 4, 5 र 6 यो वार्डहरूमा हाम्रो गएको 2 वर्ष अगाडिबाट कृषिको पकेट क्षेत्र अनि चाहिँ पशुपालनमा बाख्रा पकेट क्षेत्र, अनि हामीले चाहिँ लगभग 150वटा उन्नत जातका भैँसीहरू ल्याएर साना किसान सहकारी मार्फत कृषकहरूलाई बाँड्ने काम गऱ्यौँ र ठुला ठुला सिँचाइ नहरको कार्यक्रम चाहिँ गाउँपालिकाले गर्न सकेका छैन। त्यसमा चाहिँ कृषकहरूलाई जस्तो चाहिँ नदी कटान, खोला कटानहरू नियन्त्रण गर्ने, कुलोहरू निर्माण गर्ने, कृषकहरूसँग साझेदारी कार्यक्रम ल्याउने, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारमा कार्यक्रमहरू गराउने, पकेट क्षेत्रलाई अगाडि बढाउने र चाहिँ कृषकहरूलाई जुन हाम्रो एउटा कार्यक्रम पनि थियो, एउटा कृषि सङ्कलन केन्द्रहरू बनाउने, त्यहाँबाट उत्पादन भएको चिजहरू हामीले बजारसम्मको व्यवस्था गर्ने भनेर जुन एउटा सङ्कलन केन्द्र बनाउने भन्ने निर्णय पछाडि कोभिडको कारणले गर्दा त्यो पनि बन्न सकेन, फिर्ता गयो।
अलिकति समस्या पऱ्यो।
र अहिले चाहिँ विशेष गरेर माटो परीक्षण गर्ने अनि त्यसको आधारमा खेतीपाती गर्ने, सल्यानटार नै अघि हजुरले मासको कुरा गर्नुभयो, मास खेतीलाई प्रवर्धन गर्नको लागि मकै पकेट क्षेत्रहरू निर्धारण गर्नको लागि त्यो पकेट क्षेत्रको कार्यक्रम चलिरहेछ र मासलाई चाहिँ प्रवर्धन गर्ने, कृषकहरूसँग साझेदारी गर्ने यो आगामी वर्ष हाम्रो सम्झौता भइसकेको छ। यो आर्थिक वर्ष 79-80 को कार्यक्रममा अघिल्लो वर्ष प्रदेश सरकारसँग भएको थियो, त्यो चौमासिक बजेट सकेर यो 78-79मा कार्यान्वयन गर्न नसक्ने भनेर आउँदो आर्थिक वर्षमा हामीले मासहरू सङ्कलन गर्ने, कृषकलाई चाहिँ जुन एउटा साझेदारी कोषमा 50-50% गर्ने र त्यसलाई ग्रेडिङ गर्ने, त्यसलाई मार्केटसम्मको व्यवस्था गर्ने कुराहरू चाहिँ लगाएका छौँ।
हजुर, सल्यानटारमा अहिले अब भैँसी पालनहरूले पनि अलिकति बढी नै उत्पादन भइरहेछ।
हजुर हजुर
धेरैजसो किसानहरू आत्मनिर्भर बन्न सघाउ पुगेको छ भन्ने पनि हामीलाई केही जानकारी छ।
हजुर
अब सल्यानटार यहाँहरूको त्रिपुरासुन्दरी गाउँपालिकामा होइन, यहाँहरू जनप्रतिनिधि भएपछि पिछडिएका वर्ग, महिला या यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ अगाडि बढाउने के कसो योजना रह्यो?
हजुर हजुर। यसको लागि अब एउटा सरकारको हिसाबले सरकारको जुन एउटा आफ्ना शाखाहरू हुन्छ, जस्तो महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा अन्तर्गत यो कार्यक्रमहरू पर्छ।
ज्येष्ठ नागरिक शाखा। हजुर।
जस्तो हामीले पहिला ज्येष्ठ नागरिकको कुराहरू गऱ्यौँ भने ज्येष्ठ नागरिकहरूलाई त्यो सामाजिक सुरक्षा भत्ता दिँदा चाहिँ हामीले ब्याङ्कबाट सुरुवात गऱ्यौँ, जसले गर्दा त्यो ज्येष्ठ नागरिकको धेरै गुनासो के आयो भने नगद लेखिदिने, आफ्ना नातेदारले दिँदै नदिने, अनि राज्यको एउटा अवधारणा पनि ब्याङ्क मार्फत जाने, त्यसले गर्दा अलिकति बजेटहरू चुहावटो पनि जुन नियन्त्रण हुने, आर्थिक किफायत हुने र ज्येष्ठ नागरिक आफैले पाउने भन्ने कुरा अन्तर्गत हामीले जति बेला जुन एउटा स्थानीय सरकार सञ्चालन भएको 1.5 वर्ष पछाडि नै हामीले त्यसरी ल्यायौँ।
नदिने। नियन्त्रण भयो।
अनि त्यो सामाजिक सुरक्षा भत्ता बाँड्दै गर्दा सँगै डाक्टरहरूको टोली लगेर चाहिँ ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य परीक्षण गर्ने, निःशुल्क ब्लड प्रेसर हाई लो जस्तो सुगरहरू टेस्ट गरिदिने, ब्लड पिसाबहरू के छ दीर्घ रोगहरू त्यो सँगै गर्ने र अनि हामीले दिन सक्ने 72 प्रकारका निःशुल्क औषधिहरूमध्ये त्यो सँगै दिने, अनि त्यसलाई एउटा नियमित रूपमा हामीले अगाडि बढायौँ।
हजुर।
जस्तो ज्येष्ठ नागरिकहरूलाई समय अनुकूल उहाँहरूलाई चाहिँ अब चाहिँ घरमा स्याहार समार नभएको त्यस्ता कुराहरू छ भने यहाँ सम्पर्क गर्नु है, हामी पारिवारिक रूपमा सम्झाउँछौँ, ती कुराहरू भए। जस्तो अन्य वितरणका कुराहरू, जाडोमा न्यानो कपडाहरू वितरण, जस्तो गर्मीमा झुलहरू, अलिकति बढी इमर्जेन्सी हुने बुढाबुढीहरूलाई टर्च लाइट, तातो पानी खाने थर्मस, एउटा के उपयोग हुन्छ हामीले चाहिँ एउटा निश्चित क्राइटेरिया बनाएर 70 वर्षभन्दा माथि हो कि 80 वर्षभन्दा माथि हो कि, अनि उहाँहरूको चाहिँ जुन एउटा ज्येष्ठ नागरिक कार्डहरू चाहिँ हरेक ठाउँमा गएर शिविरको रूपमा वार्डमा वितरण गर्ने र त्यो गर्दा के के सुविधा पाउनुहुन्छ त्यो कुरालाई पनि हेऱ्यौँ। त्यस पछाडि महिला बालबालिकाको कुरा गर्दा एउटा अभियानकै रूपमा महिलाहरूलाई चाहिँ त्रिपुरासुन्दरी गाउँपालिकाको महिलाहरू समूहभन्दा बाहिर एउटा पनि नरहन् भन्ने चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा पनि थियो। त्यसले गर्दा महिला बालबालिका शाखा र कृषि शाखासँग समन्वय गरेर, जस्तो कृषक महिला समूह हुनेहरूले कृषि शाखासँग दर्ता गरेर जाने, प्यान लिने, अडिट गराउने, महिलाहरूसँग सरोकार हुनेले महिला शाखा अन्तर्गत जाने, समूहमा आबद्ध गराउने, उहाँहरूलाई चाहिँ जस्तो साझेदारमा रकमहरू उपलब्ध गराउने, महिलाहरूलाई चाहिँ यसो माइनट लेख्न सिकाउने, उद्घोषणका तालिमहरू दिने, एउटा नेतृत्व विकासका तालिमहरू र विशेष गरेर हामीले यो सङ्घीयता आइरहँदा पनि एउटा लक्षित वर्गलाई माथि तान्नको लागि ठ्याक्कै महिलामुखी कार्यक्रम चाहिँ कसरी लाने भन्दा एउटा हेफर प्रोजेक्टसँग हामीले सम्झौता गऱ्यौँ। असाध्यै राम्रो अवधारणा लाग्यो र त्यसमा सबै महिलाहरू मात्रै आबद्ध हुने, त्यहाँभित्र उहाँहरूको सिप क्षमता अन्तर्गत विभिन्न पेसा व्यवसायलाई ट्रेनिङहरू दिने, जस्तो के गर्न चाहनुहुन्छ त्यो कार्यक्रममा सपोर्ट गर्ने, बोका बाख्राहरू वितरण गर्ने र त्यो बाहेक सचेतनाका कार्यक्रमहरू पनि सँगै लाने, जस्तो घरेलु हिंसा, बाल विवाह, बहुविवाहका कुराहरू, जस्तो चाहिँ जबरजस्ती करणीका कुराहरू, त्यसका कानुनी परामर्शका कुराहरू, यसलाई कसरी न्यूनीकरण गर्ने, योबाट कसरी सचेतना पनि सँगै लग्यौँ र कार्यक्रम सँगै लाँदा के हुँदो रहेछ भने विकासमा सबैभन्दा पहिलो कुरो भने मानव सचेतना चाहिने रहेछ।
हो।
जबसम्म मानव सचेतना हुँदैन तबसम्म जस्ता खाले धेरै आर्थिक खर्च गरे गर्ने विकासका कार्यक्रमहरूले प्रभावकारिता नपाउने हुँदा सचेतना सँगसँगै आय आर्जनमूलक, सिपमूलक विभिन्न किसिमका ट्रेनिङहरू, त्यसलाई चाहिँ प्रबन्धनका कुराहरू र त्यसलाई चाहिँ सँगै कार्यान्वयन गर्नको लागि समूह गठन गर्ने, माइनट लेख्न नआउने, अरू मान्छे खोज्दै हिँड्नुपर्ने, त्यो चाहिँ बैठकहरू महिनौसम्म रोकिने, त्यसले गर्दा त्यो सबै कुराहरू उहाँहरूकै मागमा आधारित रहेर जस्तो चाहिँ उद्यमी महिलाहरूलाई ट्रेनिङ दिने, महिलाहरूबाट सञ्चालित सहकारीलाई चाहिँ त्यो सहकारिता सम्बन्धी शिक्षा दिने, अडिटहरू गर्ने कुराहरू, लेखाका कुराहरू विशेष महिलालाई नै फोकस गरेर हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
हजुर, यहाँ तपाईँ महिला नेतृत्व एउटा पदमा, जिम्मेवार पदमा रहिरहँदाखेरि महिलाहरूलाई अगाडि बढाउनुपर्छ, नेतृत्वदायी भूमिकामा लैजानुपर्छ भनेर यहाँले महिलाप्रति धेरै अभ्यासहरू, तालिमहरू धेरै प्रदान गर्नुभएको रहेछ।
हजुर हजुर,
त्यसले चाहिँ कतिको प्रभावकारिता देखियो?
यस्तो छ, कतिपय ट्रेनिङहरू हामीले भने जस्तै प्रभावकारी पनि छ।
हजुर।
धेरै युवा महिला दिदीबहिनीहरू चाहिँ त्योबाट प्रभावित भएर आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउने, यो पछिल्लो वर्षमा योजनाहरू पनि माग गर्ने, हामीसँग यति बजेट छ, तपाईँहरूले यति साझेदार गरिदिनुहोस्, हामी यो गर्न चाहन्छौँ, जस्तो हामीलाई बैठक बस्न महिला भवनहरूको आवश्यकता पर्यो, हामीलाई पुँजी लगानीको आवश्यकता पर्यो। अलिकति एक पुस्ता अगाडिको दिदीबहिनीहरू हुनुभएको ठाउँमा चाहिँ त्यो अझै के छ भन्दा निष्क्रिय नै छ। जस्तो हामीले दिएका ट्रेनिङहरूमा सबैभन्दा प्रभावकारी भएको चाहिँ महिलाहरूलाई सचेतनामूलक कार्यक्रम, जस्तो कार्यक्रमहरू महिलाहरू अहिले मजाले आफै चलाउन सक्नुहुन्छ, आफै उद्घोषक, आफै सभापति, त्यसको औचित्य, उद्देश्य, महत्त्व, हामी यसरी अगाडि बढ्छौँ, अझ यो यो कार्यक्रम हुँदो रहेछ त्यो ल्याइदिनुहोस् भन्न सक्नु चाहिँ ठुलो उपलब्धिको रूपमा चाहिँ हामीले सम्झेका छौँ।
हजुर।
मैले पनि त्यो सम्झेको छु।
हजुर।
त्यो हुँदा के हुन्छ भने यो पुस्ताले उत्प्रेरणा गरिरहँदा त्यो हामीले भनेका कुराहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन हुने र भोलिको पुस्ताले पनि त्यसलाई सँगसँगै लाने, जस्तो किशोरी शिक्षा, किशोरी अभियानका कुराहरू, त्यो चाहिँ एउटा एक पुस्ता अगाडिका आमाहरूले पढाइ लेखाइका कारणले रोकिएका कुराहरू पनि उहाँहरूले त्यो चाहिँ पुसअप गर्दाखेरि उहाँहरूलाई काम गर्न धेरै सजिलो हुँदो रहेछ।
हजुर।
त्यसकारण अहिले विशेष त यो समूहमा आबद्ध हुनुभएका दिदीबहिनीहरूले धेरै कार्यक्रमहरू माग गर्नुभएको छ, जस्तो मौरी पालन कार्यक्रम, जस्तो चाहिँ यो सिलाइ बुनाइ, ब्युटी पार्लरका कुराहरू, डल कुसनहरू बनाएर राम्रो पर्फर्मेन्स देखाउनु भएको छ। त्यस पछाडि गएर यो बुङ्गुर पालनका ट्रेनिङहरू, धेरै कुराहरू छन्। त्यसले गर्दा केही न केही उहाँहरूले सुरुवात गर्नुभएको छ।
हजुर।
थोरै मान्छे निष्क्रिय हुनुहुन्छ, धेरै मान्छे चाहिँ सक्रिय हुनुहुन्छ यसमा।
हजुर, हाम्रो नेपाल देश पुरुष प्रधान देश पनि भनेर अलिकति पहिल्यैदेखि अलिकति परापूर्व कालदेखि नै त्यो चलिरहेको, अलिकति महिलाहरूलाई जे कुरामा पनि आफ्नो श्रीमानहरूसँग निर्भरता रहनुपर्ने बाध्यता, त्यो बाध्यता चाहिँ अलिकति हटाउन यहाँले धेरै पहल गर्नुभएको रहेछ।
हजुर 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 हजुर
त्यो लगायत महिलाहरू अलिकति आफू पनि अलिकति कमजोरी, आफूमा कमजोरी महसुस भएको जस्तो अनुभूति गर्नुहुन्छ उहाँहरूले। अगाडि बढ्नलाई चाहिँ मेन कुरा के के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर, एकदम खड्किएको कुरै यही हो। पहिलो कुरो त महिलाहरू अगाडि बढ्नको लागि महिला साक्षर मात्रै होइन, शिक्षित हुनु पर्यो।
शिक्षित हुनु, हजुर।
शिक्षाका कुराहरू छन् यहाँनिर। आर्थिक अवस्थामा आत्मनिर्भर हुनु पर्यो। आर्थिक आत्मनिर्भर हुन पढाइकै कुराहरू जोडिन्छ, भोलि गएर रोजगारका कुराहरू त्यो जोडिन्छ। अर्को कुरो महिलाहरूले आँट पनि गर्न सक्नुपर्छ।
हो।
आँट गर्नु चाहिँ एकदम ठुलो कुरा हो, किनभने जुन नेपालको संविधानमा लेखिएका कुराहरू, हरेक राजनीतिक पार्टीहरूले महिलालाई आरक्षण दिने कुराहरू त्यो के छ भन्दा धेरै राम्रा हक अधिकारका कुराहरू दिएको छ, तर त्यो कागजमा सीमित छ, व्यावहारिक कार्यान्वयन असाध्यै के छ, कम छ।
कम छ।
त्यही आरक्षण कोटामा ल्याउने महिलाहरू पनि नपाउने हो कि भन्ने डर कतिपय हाम्रा प्रदेश विशेष जातिहरू बसेको ठाउँमा, एउटा पिछडेको जातिहरू बसेको ठाउँमा त्यो नपाउने डर छ। त्यो किन भइरहेछ त भन्दा मान्छे शिक्षित छैन, शिक्षित नभएपछि सचेत छैन, आत्मनिर्भर छैन, आर्थिकका कुराहरू जोडिएको हुन्छ, धेरै कुराहरू आफूले त्यो सो निर्णय लिनुपर्ने कुराहरू पनि हुन्छ। तत्कालै निर्णय लिन नसक्दा, सधैँ आर्थिक परनिर्भर हुँदा, शैक्षिक अवस्थामा कमजोर हुँदा, आफूले निर्णायक अधिकारका कुराहरू गर्न नसक्दा, महिलाहरूले चाहिँ यो आरक्षण कोटा दिँदा पनि त्यो ठाउँमा आफूले लिएर अनि त्यसलाई चाहिँ कार्यान्वयन गरेर त्यसलाई आँट गर्ने अवस्था छैन।
नसक्दा।
मेन तिनवटा कुरा, शैक्षिक, आर्थिक, सामाजिक। एउटा पुरुष प्रधान समाज, हिजोदेखिको सदियौँका कुराहरू, यसको मतलब पुरुषले हेप्न चेप्न भनेको होइन, दिएका कुराहरू पनि त्यो आँट गर्ने अवस्था महिलाहरूसँग छैन।
हो। होइन। नभएर
र नेतृत्वै गर्ने ठाउँबाट निर्णायक निर्णय लेख्ने ठाउँमा चाहिँ महिलाहरूलाई पुर्याइएको पनि छैन। अपवादको रूपमा एक दुईजना पुग्नु भयो होला हरेक राजनीतिक दललाई हेर्दा।
हजुर।
अहिलेकै अवस्थामा हेर्दा धेरै राजनीतिक, राष्ट्रिय राजनीतिक पार्टीहरूको महाधिवेशनहरू भए, त्यो चाहिँ एउटा वाडादेखि लिएर प्रदेश, निर्वाचन क्षेत्र, प्रदेश र सङ्घसम्म भए, तर मेन भाइटल पदाधिकारी हुने पदहरूमा, निर्णायक भूमिका खेल्ने ठाउँमा, सही चल्ने ठाउँमा चाहिँ महिलालाई कमै लगिएको छ, सक्षमता हुँदा हुँदै पनि।
हजुर। हो। महिला नै त्यो निर्णायक भूमिकामा रहेको पदमा रहँदा मात्रै, हजुर, महिला मैत्री अधिकार, हजुर।
एकदम हो, कार्यकारी अधिकार भएको ठाउँमा सक्षम महिला हुँदा पनि हो लान सकेको छैन र महिला मैत्री राजनीतिक पार्टीहरूले पनि बनाउन सकेका छैन। यो हुनुपर्छ, किनभने लोकतान्त्रिक व्यवस्थामा भन्दा एउटा समानुपातिक समावेशीका कुराहरू रहेको छ अनि पछाडि परेको वर्गलाई तान्ने कुराहरू लेखिएको छ, तर त्यही ठाउँको प्रतिनिधित्व नहुँदा र भइरहँदा पनि कार्यकारी अधिकार र निर्णायक भूमिका नभएको ठाउँमा त्यहाँ चाहिँ त्यो ठाउँमा महिलाहरू पुग्न नसक्दा र लाने चाहना पनि सबै पार्टीहरूको कम देखियो कि मैले चाहिँ अनुभव गरेर भोगे।
हजुर।
यो प्राय हामी सबै राजनीतिक दलको महिला साथीहरूसँग कुराकानी हुन्छ।
हजुर।
त्यसले गर्दा एउटा सैद्धान्तिक कुरा एकातिर रह्यो, व्यावहारिक कुरा अर्कोतिर रह्यो। त्यसले गर्दा महिलाहरू अगाडि आउनको लागि तिनवटा कुरा अनिवार्य चाहिन्छ: आर्थिक, शैक्षिक, आँट र निर्णायक कुराहरू बोल्नुपर्दा आफ्नो स्व निर्णय गर्न सक्ने ठाउँमा हामी आँटेर जानुपर्छ।
हो।
यति कुरा नभइकन हामीलाई संविधानले सुरक्षा गरेका कुराहरू, राजनीतिक पार्टीले यति पर्सेन्ट महिला भनेका कुराहरू त्यहाँ जे लेखे पनि हामीले हो आफ्नो अधिकार सुनिश्चित गर्न सक्नको लागि ती कुराहरू चाहिँ आवश्यक छ।
आफ्नो अधिकार सुनिश्चित गर्न सकिन्छ। हजुर, यहाँले महिला सम्बन्धी धेरै राम्रो कुराहरू व्यक्त गर्नुभयो।
हजुर।
त्यो लगायत हामी गाउँपालिकाको नै थोरै विषयवस्तुमा प्रवेश गर्छौँ।
हजुर।
त्रिपुरासुन्दरी गाउँपालिकामा अलिकति ऐतिहासिक सांस्कृतिक कुराहरू जगेर्नादेखि लिएर पर्यटनीय क्षेत्रमा चाहिँ के कस्तो योगदान रह्यो यहाँहरूको?
हजुर, यो चाहिँ एउटा विधाको रूपमा पनि रह्यो।
हजुर।
हरेक देशको संस्कृति, मूल्य, मान्यता, रीतिरिवाज, धर्म संस्कार त्यो ठाउँको राष्ट्रिय सम्पत्ति हो, एउटा राष्ट्रिय निधि हो। त्यसलाई संरक्षण गर्नु आफ्नो चिनारी र परिचय पनि हो।
हजुर।
विशेष त त्रिपुरासुन्दरी गाउँपालिकामा रहेका महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक, पर्यटकीय ठाउँहरू भनेको जुन हाम्रो त्रिपुरासुन्दरी माई मन्दिर, जुन एउटा वार्ड नम्बर 4 गाउँमा छ, 6 बेसीमा छ सुन्दरी माई मन्दिर, अहिलेको 6 नम्बर वार्ड, जस्तो चाहिँ फट्टीको खम्बा जुन हामी प्रहलाद गुफा भन्छौँ त्यो ठाउँमा छ।
हजुर।
हाम्रो चाहिँ दुग्धनाथ महादेव जसलाई हामी पाँचधारे भनेर चिन्छौँ। ती बाहेक जलेश्वरी मन्दिर, हाम्रो नरसिंह धाम होइन, जुन एउटा ठुलो धामको रूपमा चाहिँ अहिले विकास भइरहेको छ र अन्य ठाउँहरू, पर्यटकीय ठाउँहरू हाम्रो प्रशस्त छ।
चिनिन्छ। हजुर।
त्यसको लागि हामीले चाहिँ एउटा त्रिपुरासुन्दरी माई मन्दिरको लागि एउटा मध्यकालीन गुरु योजना पनि बनाएको छौँ। अहिले तत्कालै हामीले त्यहाँ गरेका कुराहरू चाहिँ एउटा त्यहाँ एउटा भ्यू पार्कहरू निर्माण गर्ने, मन्दिरहरूको मर्मत सम्भार भएको छ। त्यहाँ एउटा अतिथि आश्रम चाहिँ बन्दैछ। त्यो टाढा टाढा आउने भक्तालु सर्जनहरूलाई चाहिँ त्यहाँ अग्लो दिनै आउने, बसोबास गर्ने, भक्ति पूजापाठ गर्ने एउटा अतिथि आश्रम पनि हामीले बनाउँदैछौँ लगभग 1.5 करोडको लगानीमा।
हजुर।
त्यस्तै पाँचधारेमा एउटा पिकनिक स्पोटदेखि लिएर त्यहाँको चाहिँ हिजो सदियौँदेखिको ऐतिहासिक ठाउँ जुन एउटा कोटी होम पनि लगायो एक महिनासम्म, यो चाहिँ 44 सालमा है योगी नरहरिनाथले, त्यसलाई पनि एउटा ऐतिहासिक र धार्मिक रूपमा चाहिँ विकास गर्न हामीले ठुलै बजेटहरू छुट्याइरहेछौँ।
हजुर।
त्यस्तै हाम्रो सुन्दरी माई मन्दिर जहाँ चाहिँ त्यहाँ प्रहलादको गुफा भनिन्छ, हिरण्यकश्यपले चाहिँ भगवान विष्णु अवतारको रूपमा निक्लिनु अगाडि फट्टीको खम्बा भन्ने जुन ढुङ्गा अहिले त्यहाँ देखिएको छ त्यसलाई संरक्षण गर्ने, हिँड्ने सिँढीहरू, मन्दिरलाई संरक्षणका कुराहरू, त्यसलाई चाहिँ एउटा गाउँपालिका, वार्ड र प्रदेश सरकारबाट पनि बजेट छुट्याएर त्यहाँ चाहिँ राम्रो कामहरू भइरहेको छ। र यो हामीले एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा जस्तो हामीले टारीबेसीबाट गएर दुग्धनाथ मन्दिर, नरसिंह धाम, जुन धामबाट हामी सुन्दरी माई मन्दिर र त्यो ट्र्याक निर्माण गरेर त्रिपुरा सुन्दरीसम्म पुग्ने र त्यही डाँडा डाँडै चाहिँ एउटा चाहिँ पर्यटकीय धार्मिक मार्ग गङ्गा जमुनासम्म जाने एउटा गुरु योजना बनाउने हो कि भन्ने अहिले हामीले यो चाहिँ पार्टीको चुनावी घोषणापत्रमा पनि एउटा अवधारणा चाहिँ बनाएका छौँ। किनभने हो हामीले त्यो एउटा अवधारणा बनाएको छौँ।
यहाँहरूले हजुर।
त्यो एउटा ट्र्याकको रूपमा चाहिँ हामीले त्यसरी गयौँ भने भोलि गएर सयौँ पर्यटकहरू आउने, हजारौँ एउटा आर्थिक आम्दानीका कुराहरू पनि भए, त्यहाँको स्थानीय मान्छेका रोजगारका कुराहरू पनि भए र यति राम्रा र ठुला ठुला ऐतिहासिक धार्मिक स्थलको चाहिँ देशव्यापी रूपमा विदेशी पर्यटकहरूमा पनि एउटा प्रचार प्रसार जाने र एउटा रोजगारी सृजना हुने कुरालाई पनि हामीले हेरेका छौँ।
हो।
त्यसकारण यसको शुभारम्भ भएको छ। यसको चाहिँ गर्ने कामहरू निरन्तर छ। कतिपय हामीले गुरु योजनाको रूपमा बनाइरहेछौँ भने कतिपय मध्यावधि योजनाको रूपमा चाहिँ अगाडि बढाइरहेछौँ हामीले।
हजुर, पर्यटन क्षेत्रको लागि पनि यहाँहरूले केही प्रयास गर्नुभएको छ।
हजुर हजुर, गरेका छौँ।
अब तपाईँ उपाध्यक्ष न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। यो 5 वर्ष कार्यकालमा त्रिपुरासुन्दरी गाउँपालिकामा के कस्तो मुद्दाहरू बढी आयो, कसरी त्यसलाई फर्चौट गर्नुभएको छ, मुद्दाहरू के कति के कस्तो आयो?
हजुर हजुर, यो चाहिँ एकदमै जिम्मेवारीपूर्ण रूपमा, एकदमै कानुनी रूपमा गएर गर्नुपर्ने काम।
हजुर।
अब यो 5 वर्षको पिरियडमा मैले चाहिँ के सोचेको थिएँ भने यो कस्तो हुन्छ होला, अर्धन्यायिक क्षेत्र भनेको छ, अब राजनैतिक मान्छेलाई न्यायिक समितिको संयोजक बनाइएको छ, भोलि धेरै जोखिम आउने, राजनीतिक आरोपहरू लाग्ने कुराहरू पनि हुन्छ कि जस्तो लागेको थियो, तर त्यस्तो हुँदो रहेछ।
छ।
जब उपाध्यक्षको जुन एउटा पदमा हामी निर्वाचित भएर गयौँ, त्यो कुर्सीमा गएपछि एउटा राजनीतिक चिन्ह र पार्टी भन्ने कुरो बिर्सिँदो रहेछ। एउटा चाहिँ एउटा न्यायिक क्षेत्रमा रहेर काम गर्दा त्यहाँ चाहिँ रहँदा हो, जस्तो मलाई एउटा के अनुभव हुन्छ भने पढियो, विश्वविद्यालयतिर गइयो, सामाजिक समस्या, विकृति र विसङ्गति भन्ने कुराहरू पनि त्यहाँ हुन्थे।
सबैलाई हो हो।
त्यहाँ लेखेका कुराहरूलाई चाहिँ पढ्दाखेरि यस्तो कुरा नि समाजभित्र हुन्छ होला र जस्तो लाग्थ्यो म आफूलाई पनि। तर जब न्यायिक समितिको संयोजक भएर काम गर्नु पर्यो, त्यो पढ्याभन्दा पनि धेरै विकराल समस्याहरू चाहिँ समाजभित्र हुँदो रहेछ।
हजुर।
त्यो चाहिँ प्रत्यक्ष व्यावहारिक रूपमा आयो। त्यसकारण मेरो लागि त यो न्यायिक समिति भनेको खुल्ला विश्वविद्यालय पनि भएको छ है। त्यहाँभित्र हुने धेरै घरेलु हिंसाका कुराहरू, घरेलु हिंसाभित्र लगभग 95% महिलाहरूमाथि नै हुने हिंसा, हुन त्यहाँ पुरुषलाई पनि भएको छ, तर अत्याधिक चाहिँ महिलाहरूलाई हुने।
महिला माथि नै हुने
महिलाहरूको पनि कस्तो भने कतिपय व्यक्त गर्न मिल्ने, कतिपय व्यक्तै गर्न नमिल्ने घरेलु हिंसाका घटना चाहिँ धेरै दर्ता भएका छन्। अब त्यो बाहेक जुन हामीलाई न्यायिक समितिलाई दिएको जुन एउटा 13वटा अधिकारहरू जुन मेलमिलाप गर्न पाउने र निरूपण मात्रै गर्न पाउने भन्ने छुट्याएर दिएको छ, अन्य भन्ने पनि छ।
निरूपण। हजुर।
त्यसलाई हेर्दाखेरि आठो साँध, पानी पँधेरो, जुन एउटा घट्ट, अब चाहिँ घरेलु हिंसा, बाजाबाजका झगडाहरू होइन, त्यो दिएको कार्यभित्र सबैभन्दा बढी घरेलु हिंसाकै आयो। त्यस पछाडि गएर घरेलु हिंसाभित्रकै अब त्यसमा चाहिँ महिलाहरूलाई बिहा गरेर बिहा दर्ता नगरिदिने, नागरिकता नबनाइदिने, चाहिँ अंशहरू नदिने, धेरै पटक मेलमिलाप गर्दा पनि पुनः त्यो घटनाहरू दोहोऱ्याइरहने त्यस्ता कुराहरू पनि आए।
नगर्दैन।
अर्कोमा चाहिँ धेरै आठा सादाका मुद्दाहरू आए। यसले गर्दाखेरि धेरै मुद्दाहरू हाम्रो छिनोफानो भएको छ हाम्रो अधिकारभित्र भएको चाहिँ।
पालिकाभित्रै।
हजुर, मलाई लाग्छ लगभग 125वटा मुद्दाहरू दर्ता भएको छ। अस्ति भर्खर हाम्रो श्रीमान पनि जानुभएको थियो जिल्ला अदालतबाट। त्यो मध्ये हामीले 88वटाहरू चाहिँ फाइनलमा गएको र पछि यो लेटेस्ट भएको चाहिँ हामीले निसापत्रहरू दिनुपर्ने, फेरि फाइनल गर्नुपर्ने केही कुराहरू बाँकी छन्। र यो चाहिँ यो लिजा हाम्रो स्थानीय तहको स्वमूल्याङ्कन लिजाले हेर्दा मलैप आउँदा सबैभन्दा उत्कृष्ट नम्बर चाहिँ न्यायिक समितिकै आएको थियो है।
हजुर।
धेरै फाइनलमा गएका त्यहाँ राखेका श्रेष्ठताहरू, अभिलेखीकरणहरू एउटा चाहिँ राम्रोसँग मिलाएर राखेको भनेको। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्न खोजेको भने समाजमा जबसम्म यस्ता विकृति विसङ्गति र समस्यामूलक कुराहरूलाई हामी निराकरण गर्न सक्दैनौँ, उजागर गर्न सक्दैनौँ, तबसम्म विकास भन्ने कुरो सम्भावनै हुँदैन। त्यसले गर्दा धेरै पीडा रहेछ सामाजिक कुरामा। महिलाहरू अझै झन् पीडित अवस्थामा हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ। कतिपय महिला र पुरुषकै कारणले गर्दा घर परिवार त्यो जुन एउटा समस्याले समाजलाई नै एउटा समस्याजनक रूपमा ल्याएको छ, यसलाई समाधान गर्नको लागि एउटा सचेतनामूलक कार्यक्रम पनि सँगसँगै लानुपर्छ भने हो, जनचेतनाको अभाव पनि हो।
जनचेतनाकै अभावले हो यो।
तर कतिपय के देखिन्छ भने असाध्यै पढे लेखेको धनी माने समाजमा हेर्दा सभ्य र सक्षम भन्ने परिवारभित्र झन् यस्ता घटनाहरू विकराल रूपमा रहेको पनि देखियो।
भलाद्मी देख्ने मान्छेहरू।
त्यसले गर्दा सचेतना पहिलो कारण हो।
हजुर।
दोस्रो कारण भनेको सचेत हुँदा हुँदै पनि त्यसलाई हेप्न खोज्नु र पेल्न खोज्नु चाहिँ अर्को झनै विकराल समस्या हो भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि यहाँले राम्रैसँग मेलमिलापको बाटो या यहाँको आफ्नो नीति नियमभित्र रहेर तपाईँहरूले छिनोफानो गर्ने प्रयास गर्नुभएको छ।
हो, हजुर हजुर, गरेका छौँ।
हामी अब यो अन्तिम समयसम्म आइपुग्दाखेरि होइन, तपाईँहरूको कार्यकालको तपाईँलाई अलिकति यो उपाध्यक्षको पदमा रहँदाखेरि मैले यस्तो गर्नुपर्ने थियो, मैले यो यो काम गर्न चाहिँ यो अन्तिम वर्षसम्म आइपुग्दाखेरि बाँकी छुटे जस्तो लाग्ने केही कुराहरू छ?
छन्, धेरै कुराहरू छन्।
के के छ?
जस्तो के छ भन्दा पहिलो कुरो त 11वटा समितिको संयोजक उपाध्यक्षहरूलाई बनाइदिएको छ र त्यो 11वटा समितिभित्र रहेर काम गरिरहँदा कस्तो भयो भने जस्तो सबैभन्दा महत्त्वपूर्ण पक्ष अनुगमन समिति, न्यायिक समिति, त्यस पछाडि गएर अरू एनजिओ आइएनजिओहरूलाई आफ्नो गाउँपालिकाभित्र समन्वय गर्ने कुराहरू भए, यस्तै गरेर 11वटा समितिहरूको छ।
हजुर। समन्वय गर्ने।
कतिपय अवस्थामा के रह्यो भने 11वटा समितिहरूमध्ये पनि यसमा चाहिँ यो बजार अनुगमन, मूल्याङ्कन, त्यस्तै गरेर यसलाई नियन्त्रण गर्ने कुराहरू, सामानका गुणस्तर टेस्टका कुराहरू के हुँदो रहेछ भने त्यो चाहिँ स्थानीय सरकारको मात्रै पहलमा गर्न नसक्या हो कि जस्तो पनि लाग्यो। त्यो सँगसँगै सुरक्षाका कुराहरू, त्योभन्दा माथिल्लो निकाय जुन एउटा जिल्ला प्रशासन कार्यालयका कुराहरू, एउटा कुरा चाहिँ मलाई सधैँ खड्किरहेको कुरा के लाग्छ भने यो बजारमा जुन उपभोक्ताले उपभोग गर्ने चिजहरूको एउटा तोकिएको जुन एउटा बनेको मिति, त्यसको चाहिँ डेट एक्सपायर हुने मितिहरू भयो, अनि त्यहाँ चाहिँ कस्ता कस्ता चिजहरू के के कसले कसले बेच्न पाउने, अनि त्यसका अनुगमन गर्ने कुराहरू चाहिँ राजनीतिक मान्छेलाई असाध्यै अप्ठ्यारो हुँदो रहेछ है।
हजुर। मूल्य। हो।
राजनीतिक मान्छेलाई अप्ठ्यारो नै हुँदो रहेछ। अनि कतिपय कुराहरू अप्रत्यक्ष रूपमा गर्दा पनि धेरै ब्लेमहरू लगाइँदो रहेछ। यो मानेमा त्यो क्षेत्रमा चाहिँ नियन्त्रण गर्न अलिकति हामीले सकेका छैन।
हजुर।
अब चाहिँ यो चाहिँ मदिराजन्य वस्तुहरू नियन्त्रणका कुराहरू, त्यो अन्य कुराहरूलाई नियन्त्रण गर्ने कुराहरू, अनि विशेष गरेर जुन एउटा लक्षित वर्ग भनेर तोकिएको छ, महिला, दलित, अपाङ्गता, सीमान्तकृत, लोपोन्मुख, उत्पीडित, त्यो जातिहरूमा जे जे कार्यक्रमहरू लगेर स्थानीय सरकार भने त के हो भने अलिकति हुने खाने सुकिला मुकिला आफै गर्न सक्ने भन्दा पनि त्यो तल्लो वर्गलाई चाहिँ तानेर हो तिनीहरूलाई रोजगारीको सुनिश्चितता, गरिबी निवारणका कुराहरू, उत्पादनमुखी कार्यमा लगाउने कुराहरू, सिप क्षमता वृद्धिका कुराहरू र त्यो क्षेत्रलाई जुन एउटा ल्याएर त्यो जनसङ्ख्या कति छ, उहाँहरूको सिप अनुसार के गर्न सकिन्छ, त्यो चाहिँ हामीले गर्न सकेको अवस्था छैन।
माथि उकास्न। हजुर।
जति गर्नुपर्ने थियो त्यो गर्न सकेको छैन। त्यो मलाई एकदम खड्किरहन्छ।
के के कारणले यो त्यस्तो भयो जस्तो लाग्छ यहाँलाई?
यसमा कारणहरू धेरै छन् है।
मेबी।
के हुन्छ भने विकास बजेटहरू विनियोजन हुँदा जस्तो चाहिँ पहिलो कुरो सामाजिक विकास, पूर्वाधार विकासकै कुराहरू आउँदो रहेछ।
हो।
ठुल्ठुलो बजेटहरू रोडहरू खन्न, भौतिक निर्माणका कुराहरूमा जाने, अनि जब चाहिँ शाखालाई बजेटहरू छुट्याउने अनि यो वर्गका कुराहरू आउँछ, त्यो वर्गलाई त्यति धेरै छुट्याउनु पर्दैन है।
जाने।
अहिले त यही विकाससँग जोडिएको छ नि, उनीहरूलाई त्यति गरेर पैसा खर्चै गर्न सक्दैन। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गलाई छुट्याए पैसा खर्च गर्नै सक्दैन, अनि त्यो कसरी कार्यान्वयन हुन्छ? ज्येष्ठका कुराहरू खर्च हुनै सक्दैन, त्यो पछाडि परेको वर्गले गर्नै चाहँदैन, कार्यक्रम राखिदिँदा पनि आउनै चाहँदैन भन्ने कुराहरू चाहिँ जनप्रतिनिधिबाट निक्लिने कि किन आउन चाहँदैन त भन्दा आउँ आउँ लाग्ने वातावरण हामीले सृजना गर्न सकेनौँ।
हो।
उहाँहरूले सिक्दा गरिरहँदा पनि त्योबाट हुने प्रतिफल, त्यहाँबाट हुने उत्पादन र त्यसलाई व्यवस्थित गर्ने कुराहरू हामीले बुझाउन सकेका छैनौँ।
हजुर।
त्यसले गर्दा यो क्षेत्रमा जति काम हामीले 5 वर्षमा गर्नुपर्ने थियो, एउटा आधार जग चाहिँ हामीले तयार गरेका छौँ।
हजुर।
यस्तो जनसङ्ख्या कति छ, हाम्रो फोकस वर्ग को को हुनुहुन्छ, के के गर्नुपर्छ भन्ने एउटा पहिचान चाहिँ मजाले भएको छ, समस्याको पहिचान चाहिँ भएको छ, समाधानका कुराहरू चाहिँ हामीले पुरा गर्न सकेको अवस्था छैन, एकदम बाँकी छ।
हजुर। त्यो गर्न बाँकी नै छ। हजुर।
र कृषकलाई पनि हामीले जति लगानी गरेर कृषि क्षेत्रलाई एउटा उत्पादनमुखी र बजारीकरणमा हामीले सपोर्ट गर्नुपर्ने थियो, त्यो अझै धेरै गर्न बाँकी छ।
यहाँ उपाध्यक्ष भएर पनि 5 वर्ष यो कार्यकाल सकिँदैछ होइन?
हजुर।
उपाध्यक्षको भूमिका चाहिँ कतिको सहज रहेछ, अनुभव थोरै बताइदिनुहोस् न।
यो भूमिका एकदम उपाध्यक्षको भूमिका हामीलाई संविधानले दिएको भूमिका, स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको भूमिकामा हामीले गर्व गर्नुपर्छ।
74ले।
किनभने असाध्यै समाजका जोखिमपूर्ण कुराहरूको निर्णय गरै भनेर संयोजक नै दिएको छ।
हजुर।
यसमै जस्तै कुरा गर्दा हरेक अनुगमन समितिको संयोजक उपाध्यक्षलाई बनाइदिएको छ। त्यहाँ टिममा त अरू मान्छे नि हुनुहुन्छ नै, तर कुरा चाहिँ कहाँ जोडिन्छ भन्दा अनुगमन समिति को हो भन्दा उपाध्यक्ष।
हजुर। हुनुहुन्छ।
त्यहाँ चाहिँ गुणस्तरीय काम आउँदा नि उपाध्यक्ष जोडिन्छ, गुणस्तरहीन आउँदा नि उपाध्यक्ष जोडिन्छ, अनि त्यहाँभित्रको टिमको अन्यको चाहिँ व्याख्या गरिएको हुँदैन।
उपाध्यक्षसँगै जोडिन्छ।
जस्तो सरकारका अनुगमनका कुराहरू गर्ने कुराहरू, त्यसलाई गुणस्तरीयता सङ्ख्यात्मक गुणमा दुइटै व्याख्या गर्ने कुराहरू, त्यसलाई थप गुणस्तरीयता लाने कुराहरू, त्यति महत्त्वपूर्ण कुराहरूको जिम्मा दिएको छ, त्यसलाई हामीले गर्व गर्नुपर्छ। जस्तो न्यायिक समितिका कुराहरू छन्, एउटा समाजभित्रका कहाँ कहाँ कस्ता कस्ता घटना हुँदो रहेछ हामीलाई एउटा पहिचान गर्ने बाटो नि भयो नि।
हजुर। भयो।
भोलि त्यो कुरालाई न्यूनीकरण गर्नको लागि कुन बाटोबाट जाने भनेर योजना बनाउने कुराहरू नि रह्यो, त्यसमा पनि असाध्यै गर्व लाग्छ। अरू दिएका कुराहरू जुन जिम्मेवारी दिएका छन्, अब चाहिँ बजेट निर्धारण योजना बनाउने कुराहरू भए, त्यो चाहिँ एउटा कसलाई प्राथमिकरणमा राख्ने कुराहरू भयो, अन्तिम निर्णय गर्ने कुराहरू भयो, त्यो जिम्मेवारीका कुराहरूले पुग्दो जिम्मेवारी दिएको छ।
हो।
तर कसरी हेऱ्यो भने मलाई आफूलाई लागेको कुरा चाहिँ प्रमुख र उपप्रमुख मध्ये एउटा महिला भन्ने, धेरैमा महिलाहरू नै उपप्रमुख आउने र कार्यकारी अधिकार निर्णायक भूमिका चाहिँ उपमा कमै हुने हुँदा जुन आफूलाई जिम्मा लाएर दिएको जो निश्चित समितिहरूमध्ये कार्यकारिणी अधिकार त अझै माथि हुन्छ नि, हो त्यो कुरो चाहिँ अलिकति कार्यकारिणी अधिकार महिलाहरूलाई कम भयो, किन भन्दा उपमा धेरै राखियो, प्रमुखमा त्यति धेरै राखिएन, त्यसमा पनि हिजोका संस्कारका कुराहरू छन्।
हजुर। उपप्रमुख हजुर। छन्।
त्यसले गर्दा यो 5 वर्षमा एउटा कार्यकारी अधिकारमा रहेर काम गर्नु पाएको भए है, अब त्यो नहुँदा पनि अब काम गर्न पाउने अवसर पाउँदा यो गाउँपालिकाभित्रको जुन एउटा समस्या 5 वर्षमा छर्लङ्ग पहिचान भएको छ, त्यो समस्यालाई पहिलो प्राथमिकतामा राखेर काम गर्न चाहिँ अझै बाँकी छ है भन्ने फिलिङ चाहिँ मलाई हुन्छ। त्यो एकदम अनुभव छ, किनभने त्यो समस्यालाई हामीले समाधान नगरिकन हामीले खरबौँ बजेट विनियोजन गरे पनि त्यसको उपलब्धि हुनेवाला के पनि छैन र त्यो नागरिकले अपनत्व पनि बेहोर्दैन, त्यसलाई हाम्रो हो भन्ने पनि हुँदैन र त्यो वर्ग सधैँ पछाडि पर्छ।
त्यस्तो अनुभव छ यहाँलाई? त्यो उचित रहँदैन।
त्यसकारण त्यो चाहिँ गर्नुपर्छ र त्यो क्षेत्रमा हाम्रो ध्यान कम पुगेको छ भन्ने मलाई एकदमै आफैलाई पछुतो फिलिङ लाग्छ।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर।
अब यो स्थानीय निर्वाचन पनि यही वैशाख 30 गते हुँदैछ, नजिकै छ।
हजुर,
यहाँ पनि एउटा राजनीतिक धारबाट आउनुभएको व्यक्तित्व, यो स्थानीय निर्वाचनमा के छ यहाँको प्लान? यहाँलाई केमा जिम्मेवार दिनुभयो भने यहाँले के गर्नुहुन्थ्यो? यहाँले अघि नै पनि जोडिसक्नु भएको छ, 5 वर्ष त उपाध्यक्षको पदमा रहेर विविध क्षेत्रमा योगदान दिनुभयो। प्रमुखमा जिम्मेवार पदमा यहाँले स्थान पाउनुभयो भने चाहिँ यहाँले के के गर्नुहुन्थ्यो?
धन्यवाद। मेरो मनकै प्रश्न हो यो। अब पार्टीको हिसाबले मैले त्रिपुरासुन्दरी गाउँपालिकामा अध्यक्ष पदको लागि दर्ता सिफारिस गरिसकेका छु। अब त्यो आउला, गाउँपालिकाबाट आउला, जिल्ला तहसम्म आउला, होइन, मैले टिकट पाउला नपाउला, तर मलाई पाउँछु भन्ने विश्वासमा छु। किनभने नयाँ सङ्घीयता व्यवस्था कार्यान्वयन हुँदाको जुन एउटा स्थानीय तहको 5 वर्षीय कार्यकाल र यो सरकार भने के रहेछ, स्थानीय सरकार, यसका काम कर्तव्य अधिकार, यसमा हामीले हुनुपर्ने जिम्मेवारिता, होइन, जनतासँग प्रत्यक्ष जोडिएका कुराहरू र समस्या पहिचान भइसकेका कुराहरूलाई मलाई पार्टीले टिकट दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर।
यदि मलाई पार्टीले टिकट दिनुभएको खण्डमा मैले गर्नुपर्ने कुराहरू धेरै छ, धेरै छ। एउटा जग मात्रै बसेको हो, त्यहाँ माथि उकास्ने कुराहरूमा जुन एउटा दीर्घकालीन योजनाका कुराहरू रहलान्, एउटा चाहिँ गुरु योजना बनाउने कुराहरू सबै सेक्टरमा जुन एउटा दिगो विकासको अवधारणाको लक्ष्यका कुराहरूलाई टार्गेट मिट गर्नको लागि जुन एउटा सामाजिक विकास, पूर्वाधार विकास, मानव संसाधन विकासका कुराहरू, प्राकृतिक स्रोत र साधनको उचित उपयोगका कुराहरू, एउटा गरिबी घटाउने, रोजगारी बढाउने कुराहरू, लक्षित वर्गलाई उत्थान गर्ने कुराहरू होलान्, एउटा बजारीकरण सहरीकरणका कुराहरू होलान्। किनभने यसमा हामीले एउटा दीर्घकालीन एउटा योजना बनाएर एउटा गुरु योजना, पञ्चवर्षीय योजना, 15 वर्षीय योजना, 3 वर्षीय जुन एउटा मध्यावधिक योजना, त्यो सबैलाई जोड्नको लागि प्रत्येक वार्षिक योजनासँग हामीले रुलिङ योजना बनाएर लानुपर्ने हुन्छ। त्यो चाहिँ 5 वर्षीय योजनामा मानौ त्रिपुरासुन्दरी गाउँपालिकाभित्रको यति किलोमिटर सडक चाहिँ स्तर उन्नति र पिच हुनु छ भन्यो भने त्यो अनुसार प्रत्येक वार्षिक योजनाले चाहिँ त्यसलाई समेटेर गएको हुनु पर्यो। त्यसको चाहिँ वार्षिक बजेट, मध्यावधिक बजेट, पञ्चवर्षीय बजेट, 15 वर्षीय बजेट र त्यसका एउटा प्लानिङका कुराहरू रहलान्, वन वातावरणका कुराहरू होलान्, एउटा चाहिँ अन्य मानव संसाधनका कुराहरू होलान्। त्यो धेरै कुराहरू समग्रमा भन्दा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी, सामाजिक जुन एउटा मानव पुँजीका विकासका कुराहरू र चाहिँ एउटा गाउँपालिकालाई आफ्नो गाउँपालिकाभित्र आत्मनिर्भर बनाएर त्यहाँ उत्पादन भएका कुराहरूलाई बजारीकरण गरेर एउटा स्थापित गर्ने कुराहरू धेरै बाँकी छन्।
हजुर।
त्यो कुराहरू जुन एउटा घोषणा पत्र मार्फत आउनेछ होइन, अब त्यो सबै भनेर टुक्र्याएर पनि साध्य नलाग्ला होइन।
पत्रमा। त्यो साध्य छैन। हजुर।
समस्याको पहिचान राम्रो थाहा छ, अब त्यसलाई उपचारका विधिहरू मात्रै लागू गर्नुपर्नेछ हामीले त्यसको लागि।
हो। हजुर। हजुर, पार्टीले अब यहाँले अघि पनि जोडिसक्नु भएको छ होइन, पार्टीले अलिकति हुन त विश्वास, तपाईँ विश्वस्त हुनुहुन्छ, अलिकति महिलाहरूलाई प्रमुखमा राख्ने कुराहरू पनि छ।
हजुर
अब धेरै व्यक्तित्वहरू आकाङ्क्षी पनि हुनुहुन्छ होला पालिका प्रमुखमा, त्यसमा कतिको यहाँलाई विश्वस्त हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
के के आधार?
होइन, मलाई त विश्वास लाग्छ। आधारहरू जस्तो मैले भन्दा आधारहरू धेरै छन्।
हो।
पहिलो कुरो 74को निर्वाचनमा मलाई दिएको पदमा म जितेर आएको मान्छे हो।
हो।
पहिलो आधार, जुन पदमा मलाई पार्टीले टिकट दिनुभयो म जितेर आएको हो, म सफल भएको हो होइन।
त्यसमा तपाईँ सफल पनि हुनुभएको छ। हजुर।
दोस्रो कुरो, मलाई 5 वर्षीय नयाँ मभन्दा सिनियर धेरै आदरणीय नेतागणहरू हुनुहुन्छ, म हृदयदेखि आभार प्रकट गर्छु।
हजुर।
तर नयाँ व्यवस्थाको 5 वर्ष अनुभव पनि छ मसँग, नयाँ व्यवस्था छ।
छ, हो।
यसमा पहिलाको गाविस र अहिलेको गाउँपालिकामा एकदम आकाश जमिनको फरक छ, धेरै कुराहरू फरक छ, एकदम अधिकार सम्पन्न यो प्रदेश र सङ्घभन्दा पनि एकदम जोडिएको सरकार हो स्थानीय नागरिकसँग।
फरक छ। स्थानीय सरकार। हजुर।
त्यसले गर्दा त्यो अनुभव मसँग छ। गाउँपालिकालाई अब समृद्ध र सुखी बनाउन कसरी अगाडि बढ्ने भन्ने एउटा मिसन र भिजन मैले बोकेको छु। त्यो समस्या मैले पहिचान गरिसकेको छु। मैले चाहिँ एउटा पार्टीले दिएको निर्देशनात्मक कामदेखि लिएर आम त्रिपुरासुन्दरी गाउँपालिकाका नागरिकहरूले अपेक्षा गर्नुभएको मेरो अधिकारभित्र रहेको मैले आफूले स्वनिर्णय गर्न सक्ने काममा मैले काम गरेर गएको छु। हरेक नागरिकको घर दैलोमा म पुगेको छु, उहाँहरूको सुख दुःख मलाई थाहा छ, उहाँहरूको त्यो चाहिँ के छ त्यहाँभित्रको कुराहरू के भइसकेर अब के गर्न बाँकी छ त्यो कुरा पनि मलाई थाहा छ। अर्को कुरो, मैले आफू पार्टीमा लाग्नु मेरो पनि आवश्यकता हो, पार्टीप्रतिको जिम्मेवारी, जवाफदेही, पारदर्शिताका कुराहरू र म एउटा जनप्रतिनिधि भइरहँदा मैले एकदमै एकदमै स्वच्छ रूपमा, निस्वार्थ रूपमा म चाहिँ सबै आदरणीय नागरिकको सेवामा लागेको छु। मैले कहीँ पनि शिर नझुकाइकन भन्न सक्छु, शिर ठाडो पारेर म एकदमै निस्वार्थ रूपमा लागेको छु र मैले त्यो मात्रै के खोजेको छु भने मैले सधैँ सेवा गरिरहन पाऊँ है, त्यो चाहिँ नागरिकको स्वार्थको लागि र त्यो पनि सबैभन्दा निम्न वर्गको लागि भन्ने मैले कामना पनि गरेको छु। र मैले पार्टीको आह्वानलाई पनि स्वीकारे हो 74 सालमा, किनभने मैले आफ्नो आफ्नो मेरो व्यक्तिगत जीवन पनि थियो, पेसा व्यवसाय पनि थियो। मैले पार्टीले अनुरोध गरेपछि मैले पनि पार्टीलाई के जुन एउटा योगदान गर्नुपर्छ, ठिक छ त म सामाजिक सेवामा लाग्नु मेरो पनि आफ्नो ठुलो धर्म हो भनेर मैले त्यो सारा कुरा त्यागेर पनि आएको हो, त्यसको कदर पनि हुनुपर्छ। र अर्को कुरो, मेरो उम्मेदवारी जुन मैले दर्ता गरेको छु त्यो प्राकृतिक छ, त्यसमा किन पाउने किन नपाउने भन्ने तर्क पार्टीले पनि बुझ्नु होला होइन। मेरो आफ्नो उम्मेदवारी दर्ता गर्ने बेलामा मैले पनि भनेरै दर्ता गरेको छु। धेरै आदरणीय नेतागणहरू हुनुहुन्थ्यो, रेस्पेक्टेड व्यक्तित्वहरू हुनुहुन्थ्यो, मैले यो यो कारणले दर्ता गरेको छु, त्यसकारण मैले पाउनुपर्छ।
हजुर,
मैले स्पष्ट भनेर आएको छु।
हुन्छ। यहाँको योगदानको पार्टीले कदर गर्दै यहाँले अब भावी दिनहरूमा यहाँको योभन्दा उच्च पदमा तपाईँ जिम्मेवार भएर त्रिपुरासुन्दरी गाउँपालिकाको गाउँवासीहरूको हितको लागि काम गर्न पायोस्, हाम्रो पनि यही कामना छ।
हजुर,
अन्त्यमा यो टेलिभिजन हेरेर बस्नुहुने र त्रिपुरासुन्दरी गाउँवासीहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त दिव्य दर्शन टेलिभिजनलाई एकदम धन्यवाद दिन चाहन्छु यो अवसर मलाई दिनुभएकोमा, यहाँको सम्पूर्ण दिव्य दर्शन टेलिभिजन परिवारलाई। र मैले यो 5 वर्षको पिरियडमा त्रिपुरासुन्दरी गाउँपालिकाभित्रका आम आदरणीय महानुभावहरूलाई जे सेवा सुविधा दिने, यहाँहरूलाई काम गर्ने अवसर यहाँहरूले दिनुभयो मलाई 5 वर्षको लागि, त्यसको लागि पनि फेरि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा मैले पुनः टिकट पाएर यहाँहरूको सामु सेवा गर्ने अवसर पनि दिनुहुनेछ भन्ने पनि मैले सोचेको छु। मैले पार्टीले टिकट दिएर म चाहिँ फेरि त्रिपुरासुन्दरी गाउँपालिकाको प्रमुख पदमा लडिरहँदा आम त्रिपुरा सुन्दरीवासीले मलाई सहयोग गर्नुहुनेछ र त्यो सहयोग सँगसँगै मैले फेरि सधैँ यहाँहरूको जुन एउटा आर्थिक उन्नति, प्रगति र विकासको लागि यहाँहरूकै घर दैलोमा म रहिरहनेछु भन्ने पनि म यो टेलिभिजनको माध्यमबाट म व्यक्त गर्न चाहन्छु। म सेवक भएर काम गर्न चाहन्छु। र अन्तमा यो नयाँ वर्ष 2079 को सम्पूर्ण जुन एउटा दिव्य दर्शन टेलिभिजनको क्यामेराभित्र रहनुभएका आदरणीय महानुभावहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, सुख समृद्धि र नयाँ वर्षले नयाँ जोस जाँगर ल्याओस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समय प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले त्रिपुरासुन्दरी गाउँपालिकाको उपाध्यक्ष देवी बुर्लाकोटीसँग विशेष छलफल गऱ्यौँ। यहाँले हाम्रो कार्यक्रम हेरेर कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।